दर्शकवृन्द नमस्कार। ग्लोबल टेलिभिजनको ग्लोबल टकमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। हामी उपस्थित भइसकेका छौँ ग्लोबल टक लिएर। ग्लोबल टकमा हामी समसामयिक राजनैतिक विषयवस्तुहरूलाई उठान गर्दै आइरहेका छौँ र यो राजनैतिक परिस्थितिलाई एउटा राइट ट्र्याकमा लानको लागि के गर्न सकिन्छ भन्ने कुराहरूको खोजी पनि गरिरहेका छौँ। आज हामी भातृ सङ्गठनहरू, राजनैतिक दलका भातृ सङ्गठनहरू कता हराएका छन्, हराएका हुन् कि के हो जस्तो देखिएको छ कि केही काम गरे जस्तो देखिएको छैन। किनकि यति लामो विषम परिस्थिति आयो कोरोना कहरको, त्यसपछि विभिन्न खाले पेट्रोलियम पदार्थका मूल्यहरू बारम्बार बढिरहेछ। अलिकति अगाडिसम्म चाहिँ पेट्रोलको भाउ बढ्यो कि अब विद्यार्थी सङ्गठनले चाहिँ आन्दोलन गर्छ अब भन्ने एउटा मानसिकता पनि रहेको थियो। आजकल अलिकति अब विद्यार्थी सङ्गठनहरू चाहिँ यसो बत्ती बालेर खोज्ने अवस्थामा पुगेको हो कि के हो जस्तो पनि देखिएको छ। किनकि काम कारवाही नि आफ्ना माओ पार्टीहरू जे गरिरहेछन् त्यसैमा ताली बजाउँदै समर्थन गर्दै हिँडिरहेको हो कि के हो। र यत्रो विषम परिस्थिति आयो, राजनीतिक दलहरू खिचातानीमा आए, दल विभाजन भयो, एउटै थियो नेकपा, नेकपा फुटेर माओवादी केन्द्र भयो, नेकपा एमाले छुट्टै छुट्टै भयो फागुन 23 को सर्वोच्चको फैसलाले, त्यसपछि फेरि एमाले फुटिसकेको छ, समाजवादीको रूपमा अर्को एमाले गठन भइसकेको छ फेरि पनि। अब यो परिस्थितिमा हाम्रा विद्यार्थी सङ्गठनहरूले के सोचिरहेछन्, हामी यही सब्जेक्टमा आज कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ अनेरा सोभियोका उपाध्यक्ष रश्मि आचार्यज्यू र अखिल क्रान्तिकारीका उपाध्यक्ष तिलकराज भण्डारीज्यू। यहाँलाई दुवैलाई हार्दिक स्वागत छ।
धन्यवाद।
रश्मि सर, कता हराएको
अहिले तपाईँले टेलिभिजनमा बोलाउनु भयो, यहीँ आएको नि।
है? अब हामीले खोज्नुपर्ने यसो कहाँ जानुभयो विद्यार्थी सङ्गठनका नेताहरू भनेर खोज्दै हिँड्नुपर्ने अवस्था देखाइदिनु भयो होइन यहाँहरूले त?
हजुर। विद्यार्थी मुभमेन्ट जहिलेसुकै दबाब र जागरणको मुभमेन्ट हो। अनेरास्ववियु चाहे आफ्नो मातृ पार्टी सत्तामा होस्, चाहे विपक्षमा होस्, चाहे जुनसुकै पोजिसनमा होस्, हामी दबाब र जागरणको अभियानलाई निरन्तर चलाइरहेका छौँ। र तपाईँले अघि जुन सन्दर्भहरू उठाउनुभयो, अब तपाईँहरूले कतिको खोज्नुभयो, कतिको पिछा गर्नुभयो विद्यार्थी सङ्गठनको, यिनीहरूले कस्ता मुद्दा उठाएका छन् भनेर पिछा गर्नुभयो, त्यो तपाईँहरूकै कोणबाट हेर्ने, कसरी निहाल्ने भन्ने कुरा हो। हामी आफ्नो अभियानमा, आफ्ना उद्देश्यमा, आफ्ना कार्यभारहरू पुरा गर्नका निम्ति निरन्तर क्रियाशील छौँ।
हराउनु भएको छैन।
छैन।
के के मुद्दा उठाउनु भयो यो बिचमा?
मैले अघि जोडेँ, हामी शैक्षिक संस्था केन्द्रित भएर हाम्रा गतिविधिहरू सञ्चालन गर्छौँ। एक
शैक्षिक संस्था केन्द्रित हुनुहुन्छ यहाँहरू।
हामी छौँ।
पछिल्लो समय कोरोनाका बिचमा यत्रो सबभन्दा बढी असर केहीमा परेको छ भने त्यो शिक्षा क्षेत्रमा परेको छ र त्यसलाई विकल्पका रूपमा कसरी अगाडि बढाउने भन्ने खालको एउटा अवधारणा पनि तय गर्न सकेका छैन, एउटा नीति पनि बनाउन राज्यले पनि सकेका छैन। तर यहाँहरूले पनि त्यस्तो केही सुझाव दिएको जस्तो र यसरी जाउँ भनेर अगाडि बढेको जस्तो र शिक्षा क्षेत्रकै लागि भनेर यहाँले अवधारणा बनाएको जस्तो त हामीलाई लागेन।
अब यसलाई तपाईँले त्यो डकुमेन्टहरू खोज्नुभयो भने र अनेरास्ववियुले अगाडि सारेका धारणाहरू चाहिँ के के सारेको रहेछ भनेर त्यो चाहिँ अलिकति खोज्ने ठाउँ जानुभयो भने फेला पार्नुहुन्छ। जस्तो हाम्रो चाहिँ शिक्षा क्षेत्र यो अकल्पनीय पेन्डामिकको, कोभिडको मारमा पर्यो। खास गरिकन यस्तो सङ्कटको बेलामा वैकल्पिक शिक्षा प्रणालीका सन्दर्भमा राज्यले जुन पहिलादेखि तयारी गर्नुपर्ने थियो, तयारी नगरेको विषयमा हामीले डे वानदेखि झकझक्यायौँ। अब हामीले विद्यालय त बन्द गऱ्यौँ, बालबालिकाहरूलाई स्कुल जान चाहिँ आउनबाट त रोक्यौँ, तर ती घर घरमै बसेका बालबालिकाहरूलाई कसरी पढाउने हो, राज्य प्लान गर, छिटो योजना बना। शिक्षा मन्त्री कहाँ हामी अघिल्लो शिक्षा मन्त्री हुनुहुन्थ्यो गिरिराजमणि पोखरेल, हामी पटक पटक गयौँ, कतिपय बेला त सँगै गयौँ, कतिपय छुट्टा छुट्टै गयौँ। हामीले चाहिँ पटक पटक गएर मन्त्रालयलाई ध्यान आकर्षण गरायौँ, प्रधानमन्त्रीलाई।
तर त्यसको तार्किक निष्कर्ष त निकाल्न सक्नु भएन नि।
निष्कर्ष निकाल्ने जिम्मेवारी निकाय भनेको शिक्षा मन्त्रालय, विश्वविद्यालयको विश्वविद्यालय अनुदान आयोग, विश्वविद्यालयहरू हुन्। उनीहरूले निष्कर्ष त निकाले तर ढिलो निकाले। जस्तो वैकल्पिक शिक्षा प्रणालीका सन्दर्भमा कसरी शिक्षा दिने अनि यो मूल्याङ्कन प्रक्रिया जुन एक वर्ष डेढ वर्षदेखि अवरुद्ध भइरहेको छ त्यसलाई कसरी व्यवस्थित गर्ने, त्यति मात्रै होइन। जस्तो अहिले यो एसईई परीक्षाको सन्दर्भमा पनि अघिल्लो वर्ष पनि यो पटक पनि निकै बहस भयो नि। हामीले त केसम्म भन्यौँ भने अझ अब एसईको बोझ विद्यार्थीलाई बोकाउन जरुरी छैन। यो एसईई भनेको पहिला कन्सेप्ट स्कुल लिभिङ सर्टिफिकेटको आधारमा एसएलसी भनेर आएको थियो। अब स्कुल लिभिङ हामीले 12 पुर्याइसक्यौँ, बरु 12मा त्यो खालको परीक्षा गऱ्यौँ, यो एसईको बोझ विद्यार्थीले नबोकाउँ। हामीले पटक पटक यस्तो विषयमा पनि खबरदारी गरेका छौँ, नगरेका छैनौँ। तर राज्य सत्ताले कति सुन्यो, सरकारमा भएकाले कति सुने, हाम्रो कुरालाई कसरी एक्सेप्ट चाहिँ ग्रहण गरे।
हजुर,
यदि हो तपाईँ अब तपाईँ
यहाँहरूलाई विश्वास गर्दैनन्, त्यसो भए राज्य सत्ताले यहाँहरूको सुझावलाई चाहिँ नै ग्रहण गर्दैन, त्यति कुरा चाहिँ हो।
हामीले, म एउटा कुरा के जोड्न चाहन्छु भने हामी पहिला पहिला जस्तो मुलुकमा पञ्चायती व्यवस्थामा भएको बेला जस्तो हामी आन्दोलनलाई अलि त्यो के भन्छ हिंसात्मक तरिकाले अगाडि बढाउने, तोडफोडमा लाने गरेका छैनौँ हामीले, होइन?
चल ठिक छ, म आउँछु।
त्यसकारण तपाईँहरूले नसुन्नुभएको नदेख्नु भएको हुनसक्छ। हामी सृजनात्मक हिसाबले हाम्रा विषयवस्तु उठाइरहेका छौँ, हाम्रो आन्दोलन अगाडि बढाइरहेका छौँ।
अब तिलक सर, के छ अवस्था, के गर्दै हुनुहुन्छ आजकल?
हामी त दुईटा
अखिल क्रान्तिकारी के गर्दैछ?
अखिल क्रान्तिकारीले आन्तरिक हिसाबले हेर्दाखेरि असोजको 8, 9, 10 मा राष्ट्रिय सम्मेलन गर्दैछ।
हजुर,
देशभरि यो 15 गतेभित्र हामी आधारभूत कमिटीका सबै भेला सम्मेलनहरू सम्पन्न गर्दैछौँ होइन। यही भदौ 25 गतेसम्म हामी जिल्लाका सबै सम्मेलनहरू गर्छौँ र असोजको 1 गतेसम्म सबै प्रदेशका भेला सम्मेलन गरेर सङ्गठनलाई सँगै संरचनामा लिएर हामी सङ्गठनात्मक अपडेट गर्न खोजिराखेका छौँ। यो हामी आन्तरिक काममा लागिराखेका छौँ। यसको अतिरिक्त हामीले यो कोभिड महामारीको बेलामा विद्यार्थीहरूलाई शिक्षा क्षेत्रमा जे प्रभाव परेको छ त्यसको बारेमा हामीले भनेका छौँ। बारम्बार शिक्षा मन्त्रालयमा संयुक्त रूपमा गठबन्धन के अरे विभिन्न संयुक्त विद्यार्थी आन्दोलनको कोणबाट हेर्दा हामीले महामारीको बेलामा पनि शिक्षण शुल्कका अतिरिक्त ल्याब शुल्क भनेर निजी शिक्षण संस्थाहरूले विभिन्न शुल्कहरू असुली गरिराखेका छन्। क्याम्पसदेखि जिल्ला हुँदै केन्द्रसम्म हामीले हाम्रा मागपत्रहरू पेस गरेर आन्दोलनहरू दबाब र जागरणको आन्दोलन गरेर यो इन्जिनियरिङ कलेजमा ठुल्ठुला आन्दोलनहरू गरेर हिजो अस्ति मात्रै शिक्षा समितिले संसदीय समिति अन्तर्गतको शिक्षा समितिले एउटा निर्देशन गरेको छ, शिक्षण शुल्क बाहेक कुनै पनि शुल्क नलिनु भनेर। हामीले खोपको माग गऱ्यौँ, खोपको व्यवस्था गरेर शिक्षा विद्यार्थीहरूलाई परीक्षा दिने वातावरण बनाऊ भन्यौँ, विश्वविद्यालय र कक्षा 12 को परीक्षाको व्यवस्था गर भन्यौँ। अहिले खोपको
यहाँहरू शैक्षिक एजेन्डामा अलिकति बढी कि राजनीतिक एजेन्डामा अलिकति बढी?
होइन, विद्यार्थी आन्दोलन त राजनीति र शैक्षिक आन्दोलनको सङ्गठन हो नि। हामीले शैक्षिक आन्दोलन पनि उठाउँछौँ, राजनीतिक आन्दोलन पनि उठाउँछौँ। विद्यार्थी सङ्गठन भनेको राजनीतिबाट अलग गरेर त हामी विद्यार्थी आन्दोलन गर्दैनौँ। हामी विद्यार्थीका हकहित पनि उठाउँछौँ। विद्यार्थीका हकहित भनेको आधारभूत कुरा त के हो भने शैक्षिक हकभन्दा आधारभूत कुरा त के हो भने नागरिक हक र राजनीतिक हकको कुरा हो।
अलिक बढी शिक्षा क्षेत्रमा फोकस त हुनुपर्ने होला नि। ए भनेपछि राजनीतिमा अलिकति बढी सक्रिय हुने।
राजनीतिक हक र नागरिक हक, नेपालको विद्यार्थी आन्दोलनको कुरा गर्नुहुन्छ भने त नेपालको राजनीतिक पार्टीभन्दा जेठो संस्था हो। यसले राजनीतिक कुरा हकको कुरा विद्यार्थी आन्दोलनले स्थापित गरेको हो। त्यसपछि हामीले शैक्षिक एजेन्डाको कुरा उठाएका हौँ। हामीले विद्यालयहरू, शिक्षण संस्थाहरूमा, विश्वविद्यालयहरूमा विद्यार्थीको हकहितको बारेमा जति हामी सङ्गठित भएर लाग्छौँ त्यत्तिकै हामी राजनीतिक हिसाबले पनि जागरुक गर्छौँ।
ठिक छ, अब राजनीतिक एजेन्डामै अलि बढी फोकस हुने भए राजनीतितिरै फोकस हौँ। के देख्नुहुन्छ अहिलेको वर्तमान राजनीतिक वस्तुस्थितिलाई कसरी निहाल्नुहुन्छ यहाँ?
अब अहिलेको वर्तमान परिस्थिति हेर्दा म वामपन्थी विद्यार्थीको एउटा जनवर्गीय सङ्गठन, भातृ सङ्गठनको नेता हुनुको नाताले म के भन्न चाहन्छु भने जसरी नेपालको जनमतले वामपन्थी गठबन्धन, वामपन्थी शक्तिहरू एकजुट भएर अगाडि बढाउने मुलुकमा यो जनवादी क्रान्तिको चरणमा प्राप्त भएका राजनीतिक उपलब्धिहरूलाई कार्यान्वयन गर्नका निम्ति, समाजवादको आधार खडा गर्नका निम्ति एकताबद्ध भएर जाउन् भन्ने मनोआकाङ्क्षासहित नेपालमा गठबन्धन बनेको थियो, नेकपा निर्माण भएको थियो।
हजुर,
नेकपा विभाजन हुनु, नेकपा एमाले विभाजन हुनु, नेकपा एमाले र माओवादी भिन्न भिन्नै हुनु, यिनी सबै घटनाक्रमले के देखाएको छ भने नेपालमा समाजवादको शिविर कमजोर भएको छ। नेपालमा
यहाँहरू कमजोर हुनुभएको छ भनौँ न, राजनीतिक दलहरू कमजोर भएको छ, नेपालका राजनीतिक दलका भातृ सङ्गठनहरू कमजोर भएको छ,
अग्रगमनको यात्रा कमजोर भएको छ। व्यक्तिगत त्यस्तो होइन। हामी त कमजोरको कुरा गर्नुहुन्छ भने कहिले एमाले सानो भयो होला, कहिले माओवादी सानो भयो होला, कहिले काङ्ग्रेस सानो भयो होला, कोही राजनीतिक पार्टी, कोही राजनीतिक
यहाँहरू छिन्न भिन्न भइराख्नुहुन्छ जतिखेर पनि एकैचोटि जनताले दिएको म्यान्डेटलाई त सम्मान गर्न सक्नुहुन्न।
होइन, कोही राजनीतिक पार्टी सानो या ठुलो, कोही नेता सानो या ठुलो हुने कुरा होइन। हामी मुलुकलाई कता लैजान खोजिराखेका छौँ र त्यो अभियान, त्यो उद्देश्य पुरा भयो कि भएन होइन, ढिलै भलै त्यो 2-4 वर्षपछि लाग्ला, समय लाग्ला, फेरि हामी जान त त्यहाँ समाजवादतिर त जान्छौँ नै। तर अहिले हामी जसरी जानु पर्यो होइन, हामी उन्मुख हुन खोजिराखेका हौँ।
यहाँहरू उन्मुख नै नहुने कि आफै खिचातानी गरिराख्ने कि खोजिराख्ने मात्रै, खोजिराख्ने मात्रै।
तर हामीले के देख्यौँ भने नेपालको कम्युनिस्ट होइन
62-63 को जनआन्दोलन पछिकै समय हेर्ने हो भनेदेखि लामो समय बितिसकेको छ।
72 सालको संविधान निर्माण गर्ने बेलासम्मका सम्पूर्ण आन्दोलनहरू राजनीतिक हक र नागरिक हक प्राप्तिका आन्दोलनहरू थिए। हामीले त्यो बेलामा कुनै कालमा कुनै पार्टीले, कुनै कालमा कुनै पार्टीले हामीले सशस्त्र होस् या भूमिगत होस् या खुल्ला राजनीतिमा होस् या जनआन्दोलनमा होस् आफ्ना राजनीतिक हक राजनीतिक एजेन्डाहरू उठाएर हामीले आन्दोलन केन्द्रित गऱ्यौँ। सम्पूर्ण आन्दोलन हामी राजनीतिक र नागरिक हक प्राप्तिको निम्ति हामी केन्द्रित गऱ्यौँ। अब हामी त्यो नागरिक हक र राजनीतिक हक कार्यान्वयन गर्ने, आर्थिक समृद्धि र सामाजिक न्यायसहित समाजवाद निर्माण गर्ने चरणमा थियौँ। त्यो चरणमा हामीले के भन्यौँ भने वामपन्थीहरू कम्तीमा कम्युनिस्टहरू त एक ठाउँमा आउँ
कसले बनाइदिएर चाहिँ वामपन्थीहरूलाई छिन्न भिन्न चाहिँ के लाग्छ यहाँलाई?
भन्यो होइन।
यो वामपन्थीहरू
यो कसैले बनाएको होइन, यो अरूलाई आरोप लगाउने कुरा हो। हामी वामपन्थी कम्युनिस्ट नेतृत्वभित्र रहेका केपी ओली र प्रचण्डले म्यानेज गर्न सक्नु भएन। युवाको हैसियतले हामीले यो भन्नुपर्छ कि दुईटा हामीले अध्यक्ष चुनेका थियौँ होइन, हामीले लिडरसिपले यसलाई ठिक ढङ्गले व्यवस्थापन गर्न सकेन।
त्यही त यहाँको नेता कमजोर भनेर अघि पनि मैले भने हो त, यहाँहरूकै कमजोरीका कारणले गर्दाखेरि त यो अस्तव्यस्तता आएको हो नि।
नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा डिबेट भयो,
कस्ता कमजोर नेताहरूलाई नेता मानेर हिँड्या त यहाँहरूले एउटा
होइन कमजोर होइन। आजसम्मको परिस्थितिमा उहाँहरू अब्बल भएर आउनुभएको थियो, पार्टीभित्र होस् या पार्टी बाहिर, तर यो कोर्समा उहाँहरूले आफूलाई ठिक ढङ्गले म्यानेज गर्न सक्नु भएन। यो कुरा त हामीले भन्नुपर्छ नि।
सक्नु भयो। केपी शर्मा ओलीजी त पटक पटक संविधान मिच्नै लागि पर्नुभयो होइन रश्मि सर? त्यही भन्छ नि सर्वोच्च अदालतको स्टेटमेन्टले नि त्यही भन्छ, संसद पुनर्स्थापनाको व्यवहार त हिसाबले हेर्ने हो भने पनि त्यही भन्छ होइन?
अब भनि नै सक्यो भनेर तपाईँले निष्कर्ष निकालिसके पछाडि अब मेरो यसमा थप कुरा के छ भने संसद विघटन यसभन्दा पहिला पनि जस्तो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि पनि गर्नुभएको थियो, मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि पनि गर्नुभएको थियो, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि गर्नुभएको थियो। त्यति बेलाका संसद विघटन असंवैधानिक भएनन्। आजका संसद विघटनलाई असंवैधानिक के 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 भनियो नि, म त यो परिभाषामा नै समस्या देख्छु एक। किनभने सर्वोच्चले रिस्टोर गर्यो, त्यसलाई स्वीकारेर पार्टी अगाडि बढ्यो, त्यो अर्को सत्य हो। तर संविधानले नै दिएका अधिकारहरूलाई प्रयोग गरेर यो काम गरियो भन्ने जुन जिकिर छ नि, त्यो त अब फेरि फेरि पनि यसका विषयमा लामो बहस होला, बहस हुँदै जालान्, यो फेरि परीक्षणमा पनि हुन्छ। किनभने सर्वोच्च अदालतले गरेका यी फैसलाहरू शाश्वत सत्यको रूपमा, लङ टर्म रूपमा लागू हुन्छन् भन्ने पनि हुँदैन, यो समयक्रममा परीक्षण हुन्छन्।
अझै पनि गलत हो, अझै नि गलत हो भन्ने लाग्छ यहाँलाई।
होइन, अब मैले भनि नै सकेँ नि, सर्वोच्च अदालतले रिस्टोर गरिसक्यो, त्यसकारण त्यसलाई मानेर जाने कुरा त्यो राजनीतिक दायित्व, त्यो संवैधानिक दायित्व, त्यो कानुन, त्यो संविधानको सर्वोच्च व्याख्याताले गरेको चाहिँ व्याख्यालाई मानेर जाने कुरा आफ्नो ठाउँमा छ, मान्नुपर्छ होइन।
सर्वोच्च अदालत हजुर
तर त्यसभित्रका तपाईँ यसो हेर्नुहोस् न, पछिल्लोचोटिको फैसलाका सन्दर्भमा रहेका डिफेक्टहरूको बारेमा आजभोलि सामाजिक सञ्जालहरूमा, पत्र पत्रिकाहरूमा, विभिन्न अनलाइनहरूमा ठुलो बहस चलिरहेछ नि। त्यहाँभित्र लिएका विभिन्न नजिरहरूको सन्दर्भमा नेपालको सन्दर्भमा जोडिनै नसक्ने कहीँका चाहिँ प्रदेश सभाका चाहिँ विधान सभाका उदाहरणहरू लिएको छ, पाकिस्तान जस्तो जहाँ चाहिँ सैनिक तानाशाह छन् त्यहाँका उदाहरणहरू लिएर हालिएको छ। विकिपिडिया जसलाई चाहिँ यो एकाडेमिक चाहिँ डिस्कोर्समा एउटा चाहिँ त्यो बेसिक सोर्स पनि मान्दैन, त्यस्ता विकिपिडियाका विषयवस्तुहरूलाई हालिएको छ। के यी बहसका विषय होइनन्? बहसका विषय त हुन् नि।
सर, तिलक सर, खालि तपाईँहरू संविधान मिच्नुभयो केपी शर्मा ओलीज्यूले भनेर हिँडिराख्नुभयो, तपाईँहरूको दलको जुन माउ पार्टी छ उहाँहरूले पनि प्रचण्ड ज्यूले पनि त्यही भन्नुभयो। उहाँ भन्नुहुन्छ कि यो त
यो मेरो भाषा होइन नि, यो आम पब्लिकको भाषा हो नि। तपाईँले हेर्नु भएन सार्वजनिक मिडियाहरूले के भने, जनताले के भने, राजनीतिक राजनीतिशास्त्रका विद्यार्थीहरूले के भने, कानुनका विद्यार्थीहरूले के भने, यो हाम्रो राजनीतिक पार्टी अथवा मेरो अथवा रश्मिजीको अथवा अरू कोही राजनीतिक नेता कार्यकर्ताको व्यक्तिगत भनाइ होइन।
हेर्नुहोस् न, प्रलोभ
केपी ओली के कुरा पुष्टि भयो भने उहाँले पहिलो कुरा अघि मैले भने नेपालमा कम्युनिस्ट आन्दोलन अगाडि बढाएर समाजवादको आधार खडा गर्ने, कम्युनिस्टहरूको एकताबद्ध भएर अगाडि जाने कुरालाई पनि उहाँले यो विखण्डन गर्ने कुराको नेतृत्व गर्नुभयो, होइन, विखण्डनको नेतृत्व गर्नुभयो।
विखण्डनको नेतृत्व गर्नुभयो उहाँले।
संविधानको कुरा गर्नुहुन्छ भने यो अध्यादेश, संसद विघटन, संसदमा अध्यादेश ल्याउने, पार्टी फुटाउने, सांसदहरू अपहरण गर्ने सबै कुराको उहाँले नेतृत्व गरेको होइन। यो त आम पब्लिकले भनेको हो, मिडियाले भनेको, यो त हामीले धेरै सुनेको, अरूले धेरै भनेको, हामीले धेरै भनेको।
अध्यादेश किन ल्यायो यो सरकारले? अध्यादेश किन ल्याएको?
हामी त
पार्टी फुटाउनलाई अध्यादेश किन ल्याएको यो पार्टीले?
राजनीतिक कार्यकर्ता हो नि, हामी त धेरै कुरा सुन्छौँ पब्लिकका। त्यसो कारणले यो मेरो मात्रै विषय।
तिलक सर, यहाँले अध्यादेशको विरोध गर्नुभयो।
हजुर हजुर,
हिजो अध्यादेश ल्याउँदाखेरि विरोध गर्ने केपी शर्मा ओलीज्यूले 2077 वैशाख 7 गते दल विभाजन सम्बन्धी एउटा अध्यादेश ल्याउनु भएको थियो र अथवा वामा मात्रै त्यहाँ चाहिँ नि संशोधनको कुरा अघि बढाएको थियो। यहाँहरूले अहिले फेरि त्यही अध्यादेश ल्याउनु भएको छ, 20%मा पार्टी फुटाउन मिल्ने भनेर।
त्यो शेरबहादुर देउवाले ल्याएको, हामीले ल्याएको होइन। हामीले भन्यौँ, हाम्रो सङ्गठनले भन्यौँ, हामीले भन्यौँ हिजो होस् या आज होस्, नेपालका राजनीतिक पार्टीहरू विघटन गर्ने उद्देश्यले ल्याएका सबै अध्यादेशहरू प्रतिगामी हुन्।
यहाँको गठबन्धनको सरकार होइन,
हामीले त भनेका छौँ, हामीले अहिले पनि भनेको सामाजिक सञ्जालमा भनेका छौँ र हाम्रा फोरमहरूमा हामीले त्यो कुरा गरेका छौँ। हामीले कहीँ पनि त्यो पार्टी विभाजन गर्ने अध्यादेशलाई हामीले स्वागत गरेका छैनौँ। हामीले हिजो पनि दृढतापूर्वक गलत भनेका हौँ, आज पनि हामी दृढतापूर्वक गलत भन्छौँ। हामीले आज हाम्रो पार्टी सरकारमा छ भनेर होइन,
तात्विक भिन्नता त रहेनछ नि त केपी शर्मा ओलीज्यू र अहिलेको यो गठबन्धनको सरकार।
सरकारमा त हिजो केपी ओली हुँदाखेरि पनि त हाम्रो पार्टी सरकारमै थियो, हामीले भने होइन।
हजुर,
आज पनि सरकारमा छ, तर आज पनि हामीले के भनेको हो भने मुलुकलाई विधिमा लैजानु पर्ने बेला, अलि स्थायित्वको व्यवस्था गर्नुपर्ने बेला, होइन, हाम्रा राजनीतिक एजेन्डाहरूलाई कार्यान्वयन गर्नुपर्ने बेला हामीले मुलुकलाई आफ्नो पार्टीको आन्तरिक लोकतन्त्रलाई व्यवस्थापन गर्न नसक्दाका परिणाममा यो मुलुकलाई नै धराशायी पार्ने यो गर्नु हुँदैन भनेर हिजो पनि खबरदारी गरेका हौँ, आज पनि हामी खबरदारी गर्छौँ। यो गठबन्धनलाई पनि हामीले भन्छौँ, भन्यौँ त हामीले खबरदारी, त्यो त हाम्रो मामला होइन नि, त्यो त हामीले के हो भने हामीले रोकेर रोकिन्छ होइन।
पार्टी फुटिसक्यो, यहाँहरूले खबरदारी गर्दै गर्दाखेरि यहाँहरूले एउटा विज्ञप्ति निकाल्नुहुन्छ।
एउटा अर्को कुरा के होइन भने पार्टी विभाजन हुने वा नहुने भन्ने कुरा फेरि यो कानुनको कुरा होइन।
यो राजनीतिक उद्देश्यको कुरा हो।
त्यही फुटाउन भनेर अध्यादेश ल्याउँछ यो गठबन्धनको यहाँहरूकै सरकार।
यो अध्यादेश त संसदीय खेल हो। संसदमा पार्टी बनाउने कि नबनाउने भन्ने कुरा न हो। के सबै राजनीतिक पार्टीहरू आज निर्वाचन आयोगमा दर्ता भएका छन्? तिनी राजनीतिक पार्टीहरूको आज राजनीतिक एजेन्डा छैन? के माधव नेपालसँग राजनीतिक एजेन्डा लिएर संसदविहीन पार्टी उहाँले चलाउन सक्नुहुन्न थियो? यदि उहाँसँग राजनीतिक कार्यदिशा विचार अथवा केपी ओलीसँग अर्को हुन्थ्यो भने उहाँले राजनीतिक पार्टी नयाँ आउँदो निर्वाचनमा दर्ता गरे हुन्छ। यो राजनीतिक उद्देश्यले, राजनीतिक उद्देश्य, राजनीतिक विचार, राजनीतिक कार्यदिशा, राजनीतिक दृष्टिकोण सहित मान्छेले यो कानुनमा आफ्नो स्पेस खोज्दै, यो त सरकारले गर्ने कुरा, यो सरकारको मामला हो। तर राजनीतिक पार्टीहरूले गर्ने कुरा के हो भने आफ्नो राजनीतिक एजेन्डा के हो, आफ्नो राजनीतिक सङ्गठनात्मक पद्धति के हो, हामी कसरी म्यानेज गर्छौँ, लिडरसिपको विकास कसरी गर्छौँ, हामीले हेर्ने त्यहाँ हो। त्यो माधव नेपालको हकमा पनि, त्यो केपी ओलीको हकमा पनि, त्यो प्रचण्डको हकमा पनि, त्यो शेरबहादुर देउवाको हकमा पनि त्यही कुरा हो।
भनेपछि यो सरकार पनि गलत ट्र्याकमा गयो अब भनौँ मिल्यो होइन,
यो दल विभाजन गर्ने, मान्छे अपहरण गर्ने, मान्छेलाई दलहरूलाई विभाजित गर्ने, सहज बनाउने कानुन जरुरी छैन।
गलत ट्र्याकमा गयो यो सरकार।
एकदम गलत ट्र्याक होइन। यो मामलामा सरकारले ठिक गरेको छैन।
यहाँहरूको अध्यादेशको बारेमा विरोध जारी नै छ होइन?
अब मैले एउटा सन्दर्भ जोड्नुपर्ने भयो। खास गरिकन नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई चाहिँ टोटल उहाँले धेरै नै आरोपित गर्नुभयो। म दुईवटा चिज जोड्नुपर्ने भयो।
हजुर,
हामीले हिस्ट्री हेरौँ, त्यो विभाजित अवस्थामा रहेका दुईटा ठुल्ठुला कम्युनिस्ट पार्टीहरूलाई एक बनाउने सन्दर्भमा त्यो बोल्ड डिसिजन गरेर त्यो जनताको चाहना यो हो, देशको आवश्यकता यो हो भनेर त्यसलाई एक बनाउने काममा केपी शर्मा ओली सँगसँगै प्रचण्ड कमरेडको पनि योगदान महत्त्वपूर्ण हो। विखण्डनमा नेतृत्व होइन, एकताका निम्ति उहाँले नेतृत्व गर्नुभएको त्यो चरणमा उहाँहरूलाई धन्यवाद भन्नै पर्छ। म आजको जगमा उभिएर पनि के भन्छु भने हिजो उहाँहरूले गरेको एकता सही थियो, त्यसलाई सही हिसाबले म्यानेज गर्न नसकेको कुरा अर्को सत्य हो। त्यहाँनिर दुवै नेताहरूको कमजोरी छन्, त्यसभित्रका अरू पाटाहरूका कमजोरी छन्।
अलि बढी कमजोरी केपी शर्मा ओलीको भयो रे, प्रतिगामी रूपमा अगाडि बढ्नु भयो रे।
होइन, कमजोरीकै रूपमा हेर्नुहुन्छ भने त हेर्नुहोस्, नेकपा एमाले भित्रको पुरानो अन्तर्विरोधमा कमरेड प्रचण्डले खेलेर उहाँको जुन पुरानो युद्धकालीन नीति थियो नि, ढाडमा टेकेर टाउकोमा हान्ने, माधव नेपालको ढाडमा टेकेर केपी ओलीको टाउकोमा हान्ने, उहाँले जुन स्टेप चाल्नुभयो नेकपा त्यतिखेरको नेकपाको विभाजनको मेजर जग त्यही हो। किनभने एकैछिन होइन, मैले अरू पनि जोड्दैछु होइन, त्यस कारण तपाईँले जुन सोध्नुभएको अर्को सन्दर्भ छ, अर्को यो पार्टी बनाउने र अध्यादेशको कुरा जुन अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो, कस्तो विचित्र हेर्नुहोस् त।
त्यसलाई सर ढाडमै हानिदिएको हो त प्रचण्डज्यूले। ए हजुर, प्लिज। हजुर हजुर
हिजो यस्तै अध्यादेश, यस्तो पनि होइन, अझ त्यो र र वामा चाहिँ होइन वा मात्रै राखेर ल्याइएको अध्यादेशलाई घोर प्रतिगामी, यो अस्थिरताको बीजारोपण गर्ने अध्यादेश भनेर चर्को चर्को भाषामा कमरेड प्रचण्डले बोल्नुभयो, माधव नेपालले बोल्नुभयो, शेरबहादुरले विज्ञप्ति निकाल्नुभयो। तर आज त्यो वा मात्रै होइन, 40को ठाउँमा अघि तपाईँले भन्नुभयो 20% राखेर दलहरूलाई तहसनहस बनाउने, अझ प्रमुख प्रतिपक्षी दललाई तोडफोड गर्ने उद्देश्यका साथ जुन अध्यादेश ल्याइयो नि, त्यो घोर प्रतिगामी। तर तिलकजीलाई म धन्यवाद दिन्छु, आज यहाँ उहाँले यसको विरोध गर्नुभयो, तर कमरेड प्रचण्डले के भन्नुभयो, केपी ओलीले ल्याएको अध्यादेश र यसमा त आकाश जमिनको फरक छ, यो त देश बचाउन ल्याएको, संविधान बचाउन ल्याएको।
हजुर हजुर,
त्यो तहको नेताको यस्तो दिवालियापन, के दृष्टिकोणको दिवालियापन भन्छु म,
यो गठबन्धनै देश बचाउन संविधान बचाउन भएको हुन्छ नि त।
गलत गलत। यो त जनादेशलाई खण्डित गरेर परमादेशको नाभिबाट जन्मेको यो सरकार हो। यो होइन होइन, यो सत्य नै हो।
फेरि केपी शर्मा ओलीको भाषा नबोल्नुहोस् न रश्मि सर,
हेर्नुहोस्, यो एकदमै सत्य हो। किन भन्नु होला भने अघिल्लो होइन, नो अघिल्लो पटकको निर्वाचनको परिदृश्य यसो सम्झाउनुहोस् त तपाईँ।
सिकाउनुहुन्छ उहाँले सबै मेरो कार्यकर्ताहरूले यही शब्द बोल्ने भनेर।
त्यति बेला नेकपा एमाले र माओवादीका उम्मेदवारहरूले के भनेर मत मागेको? हामी देशमा 2/3 नजिकको कम्युनिस्ट सरकार बनाउँछौँ, थिर सरकार बनाउँछौँ, 5 वर्ष चल्ने सरकार बनाउँछौँ भनेको हो कि होइन? त्यो दुईटा पार्टीले एउटा साझा घोषणापत्र लिएर जनतामा गएको हो कि होइन? त्यो घोषणापत्रमा कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने छ भनेर लेखिएको थियो, त्यो त थिएन। 2 वर्ष 3 वर्ष पछाडि नै हामीले सरकार विघटन गरेर अर्को ठाउँमा पुग्ने ठाउँ भनेर लेखिएको थियो। जनतामा एक थरी भनेर मत माग्ने, जनताले त्यसका निम्ति मत दिने, त्यसलाई खण्डित गरेर जाने कुरा के जनादेशको सम्मान हो? एकछिन सोचौँ न, आफ्ना स्वार्थ पुरा गर्नका निम्ति, सत्ता प्राप्तिका निम्ति फोहोरी खेल खेलियो होला, तर त्यो जनादेशमाथिको अपमान हो।
तर जनप्रतिनिधिहरूले चुनेको प्रधानमन्त्री चाहिँ हो है।
लोकतन्त्रमा
फेरि 165 जना जनप्रतिनिधिले प्रधानमन्त्रीमा विश्वासको मत दिनुभएको छ।
एकछिन तर यस म यो कुरा यो तथ्य छ, यो तथ्यमा म विश्वास गर्छु। तर ती जनप्रतिनिधि अहिले शेरबहादुर देउवालाई भोट हाल्ने जनप्रतिनिधिले जनताको बिचमा गएर के भनेर मत मागेको हो? एमालेका र माओवादीका सांसदले हामीले वाम गठबन्धन बनाउँछौँ, हामीले वामपन्थीको सरकार बनाउँछौँ भनेर मत मागे हो कि होइन?
अब वाम गठबन्धनले नसकेपछि अर्को गठबन्धन निर्माण गर्नु परेन, राज्य हाँक्नु परेन।
एकैछिन होइन होइन हो, त्यहीँभित्रबाट त्यहीँभित्रबाट, पार्टीभित्रबाट, अघि जुन तपाईँले संसद विघटनको कुरा गर्नुभयो नि, पार्टीभित्रबाट अस्वस्थ खेल, 5 वर्ष सरकार टिकाउन नदिने खेल, पार्टीको नेतृत्व बदल्ने कुरा भनेको महाधिवेशनबाट बदल्ने जुन कुरा थियो, समझदारी थियो, त्यहाँसम्म दुईटा दुईटा अध्यक्षलाई सँगसँगै लिएर जाने, दुईटा अध्यक्षको समझदारीमा पार्टी चलाउने, त्योभन्दा बाहिर गएर बिचमै एउटा अध्यक्षलाई परिवर्तन गर्ने खेल जब भयो नि, त्यसको शिकार भएको।
त्यो खेल कसले खेले? प्रचण्डले?
यस दृश्य प्रश्नै छ त,
प्रचण्डज्यू खेल खेल्न माहिर खेलाडी हुनुहुँदो रहेछ होइन? पार्टी फुटाइदिनु भयो
यो मैले भनिरहनु पर्छ र दुनियाँलाई सोध्नु न जनतालाई।
उहाँले, नेकपा त फुटाउनु भयो नै भयो नै, नेकपा एमाले पनि फुटाउनु भयो, दुईटा दल फुटाउनु भयो अरे उहाँले।
हो।
त्यस्तो आफ्नो क्वालिटीमा विश्वास नगरेपछि अर्कालाई आरोप लगाउने हो। नेकपा एमाले आफ्नो अन्तर
5 वर्ष आफ्नै दलको प्रधानमन्त्रीलाई हटाउनु पर्ने के बाध्यता छ प्रचण्डज्यूसँग?
उहाँले हट्ने त हटाउने त आफै बल गर्नुभएको होइन। उहाँले भने जस्तै गरिकन एकताको बेला केपी ओली र प्रचण्डले जसरी एकताको बारेमा उहाँले आन्तरिक समझदारी गर्नुभयो, एकताका प्रावधानहरू बनाउनु भयो होइन, आलो पालो प्रधानमन्त्री जाने, दलीय सिस्टममा दलले सरकार चलाउने, पार्टीले सरकारका नीति तथा कार्यक्रमहरूको नेतृत्व गर्ने, यो दलीय व्यवस्था होइन। दलले निर्णय गर्नु पर्दैन। सरकारले कुन कुन कार्यक्रमहरू लिने, कस्ता अध्यादेशहरू ल्याउने भन्ने कुरा दलमा छलफल गर्नु पर्दैन दलीय व्यवस्थामा।
दल आन्तरिक किचलो, दलका आफ्ना शीर्ष भनिएका नेताहरू समकक्षीहरू समर्थन गर्दै गर्दैनन् प्रधानमन्त्रीलाई।
त्यो कुरा के भयो सुन न, होइन होइन होइन, त्यस्तो होइन नि, दलको
प्रधानमन्त्रीको त सासै गनाउने अवस्थामा पुगिसकेका थिए।
त्यस्तो होइन। यदि दलमा नै हो अल्पमत पर्यो भने सरकारमा किन बसिराख्नु पर्थ्यो? आफ्नै दलमा हो अल्पमत परिराखेको थियो होइन, संसदमा अल्पमत परिराखेको थियो भने दलीय व्यवस्थामा पार्टीको आन्तरिक मूल्य मान्यता पनि त छ नि। बहुमतले पार्टी चलाउने हो, बहुमतले निर्वाचित गरेको हिजो अध्यक्ष होइन भने संसदमा पनि अल्पमतमा पर्ने, पार्टीभित्र पनि अल्पमतमा पर्ने, के अरे एकताको बेला गरेका सभापति सभापतिहरू पनि कुनै पनि कार्यान्वयन गर्न नचाहने,
खास जनादेश त केपी शर्मा ओलीजीकै लागि हो नि यो गठबन्धनको, होइन?
त्यस्तो होइन। नेकपाको जनादेश हो। कसैले पनि पार्टी र संस्थाको सम्पत्तिलाई व्यक्तिगत सम्पत्ति ठान्छ भने हो, यही हो निरङ्कुशता, यही हो व्यक्तिवादी महत्वाकांक्षा।
नेतृत्वले त त्यसलाई आफ्नो भन्न पाइहाल्छ नि, उसको नेतृत्वमा
पाउँदैन, त्यस्तो पाउँदैन। कम्युनिस्ट, आज कम्युनिस्ट पार्टीको नेताले त्यो भन्नै पाउँदैन। यदि त्यो भन्छ भने त्यो कम्युनिस्ट पार्टी होइन हो। केपी ओलीको प्रवृत्तिमा देखा परेको समस्या यही हो। उहाँले के ठान्नुभयो भने यो सब एकता मैले गरेको हो, यो सब जनमत चाहिँ केपी ओलीलाई हात ठडाएर आएको हो, ठुल्ठुला होर्डिङ बोर्ड केपी ओलीका होर्डिङ बोर्डहरू देखेर आएको हो। उहाँले जे ठान्नुभयो भने यही कुरा गल्ती भयो। हामीले कम्युनिस्ट आन्दोलनको देखा परेको सबभन्दा निरङ्कुश प्रवृत्ति, व्यक्तिवादी महत्वाकांक्षाको प्रकाश यो हो। यो कुरालाई उहाँले म्यानेज गर्न सक्नुभयो, जुन कारणले आज एकता व्यवस्था गर्न सक्नु भएन। हो ठिक छ, उहाँले भने जस्तै गरिकन पार्टीभित्रको अन्तर्विरोधहरूमा केपीले खेले होलान्, प्रचण्डले खेले होलान्, केपीले खेलेका कुराहरू पनि छर्लङ्गै छन्
के के खेलेछन् केपीले?
होइन। माधवलाई सोध्नुहोस्, झलनाथलाई सोध्नुहोस्, वामदेवलाई सोध्नुहोस्, उहाँले अहिले हामीलाई सिकाउने होइन।
उहाँहरू त पद नपाएर खिचातानीमा आएको भन्छन् नि।
पार्टीभित्र के हुन्छ त नि? विचारको कुरा हुन्छ, कार्यविभाजनको कुरा हुन्छ, हो कि त्यही अरू के डिबेट हुन्छ त नि होइन।
खै विचार खै सिद्धान्तमा बहस भएको, खालि मलाई प्रधानमन्त्री चाहियो, मलाई अध्यक्ष चाहियो सिधै भन्नुहुन्छ माधव कुमार नेपालज्यू।
उहाँ त अध्यक्ष भइहाल्नुभयो, उहाँको डिबेट हामीले हेर्न गरौँ। तर हामीले भनेको त्यो पार्टीको लिडरसिप त्यो कुरा व्यवस्थापन गर्नु पर्दैन, पार्टी विधिमा चलाउनु पर्दैन। पार्टीका मिटिङहरू बसेर ल ल यहाँ छलफल गरौँ, अल्पमत बहुमत भयो भने यहीँ गरौँ भनेर उहाँले बैठक कल गर्नु पर्दैन। पार्टीको अध्यक्ष भएर त्यो मख परेर हुन्छ?
पर्दैन, केही पनि नगरेर सबैलाई थिचोमिचो गर्दै अगाडि बढ्ने।
अब यस्तो छ, हामीले नेकपा स्थापना बेलाको त्यो एकताको बेलाको पृष्ठभूमि बुझ्नुपर्छ। त्यहाँनिर के बुझ्नुपर्छ भने एउटा कम्युनिस्ट पार्टीमा हामीले दुईटा अध्यक्ष किन राखेको त्यति बेला? दुईटा धारको प्रतिनिधित्व गर्दै दुईटा अध्यक्ष राखेको, नत्र एउटा अध्यक्ष राखिन्थ्यो नि। त्यो दुईटा अध्यक्ष कहाँसम्म जान्छ भनेर राखेका थियौँ हामीले एकता महाधिवेशनसम्म।
महाधिवेशनसम्म
त्यो एकता महाधिवेशन नगरिकन अध्यक्ष बदल्ने जुन खेल भयो नि, त्यो नै पार्टी एकताको विरुद्ध गरिएको धावा, बोलिएको धावा थियो। हेर्नुहोस्, यो प्रष्ट कुरा हो। अर्को खास गरिकन त्यतिखेरको एउटा परिदृश्य के थियो भने नेकपा एमाले अलि बहुसङ्ख्या सिट पनि जितेको थियो, कमिटीका संरचनाहरूमा पनि करिब करिब 60% 65% थियो। माओवादी केन्द्रको त्यही 35-40% कमिटीका संरचनाहरूमा थियो। यदि नेकपा एमाले एक ढिक्का भएर अल्पमत र बहुमत गर्यो भनेदेखि त माओवादी अल्पमतमा पर्न सक्थ्यो। त्यस कारण यो अल्पमतमा पर्न माओवादीले अल्पमतमा पार्न हुन्न भनेर एकतामा निर्णय गर्ने, समझदारीमा निर्णय गर्ने भन्ने सूत्र प्रतिपादन गरियो। त्यो जहाँसुकैको हकमा नि, सेन्ट्रलको हकमा पनि, त्यस पछाडि अरूको हकमा पनि, कहीँ पनि हामीले त्यसरी अल्पमत र बहुमतको आधारमा निर्णय गर्ने भन्ने कुरा त्यतिखेरको प्रिन्सिपल थिएन। हेर्नुहोस्, त्यो खास गरिकन माओवादीको पक्षलाई र संवेदनशीलतालाई हेरेर गरिएको कुरा थियो। तर त्यो कुरा भत्काउन पछि को लाग्यो? नेकपा एमाले भित्रको माधव नेपाल खेमाले सपोर्ट गर्छ, किनकि उसको अन्तर्विरोध केपी ओलीसँग पहिलादेखि छ।
महाधिवेशन पार्टीको एमालेको नवौँ महाधिवेशनमा त केपी ओलीसँग माधव नेपालले चुनाव लडेका थिए, आफू हारेको पीडा त उहाँले पटक पटक व्यक्त गरिराख्नु भएको थियो।
हजुर,
हो, यहीँनिर खेल्न सकिन्छ भनेर च्यारप्प त्यो पक्षलाई समातेर बहुमत पुर्याउने खेलोमा कमरेड प्रचण्ड लाग्नुभयो र पार्टीभित्र अस्थिरता सिर्जना भयो। त्यो हिजो गरेको समझदारीलाई बिर्सेर होला पार्टी सञ्चालनका सन्दर्भमा चाहिँ केपी ओलीका कमजोरी नै छैनन् भन्दिनँ म, कमजोरी नै गर्नु भएन भन्दिनँ, तर केपी ओलीले पार्टीलाई विभाजन गर्ने गरी यसरी जनमतलाई चाहिँ वामपन्थीको पक्षमा आएको जनमतलाई नै ध्वस्त बनाउने गरी त्यो तहको होइन उहाँलाई पार्टीको संसदीय दलको नेता, सायद तिलकजीले त भन्नुभयो मेरो जानकारीमा के छैन भने उहाँलाई संसदीय दलको नेता नेकपाको कालमा हटाइएको थिएन। संसदीय दलको नेता नहटाइकन जबरजस्ती प्रधानमन्त्री छोडा, जबरजस्ती पार्टी अध्यक्ष छोडा भनेर अनि त्यो साधारण सदस्यताबाट निष्कासन।
विधिगत रूपमा गएन भन्नु खोज्नु भयो।
हेर्नुहोस् है, हो त्यस कारणले यहाँनिर निकै समस्या छ। त्यो पुरानो कुरा हो, पुरानो कोर्स हो होइन, हो यसबाट सिक्नुपर्छ नेताहरूले भन्छु म चाहिँ।
ठिक छ, अब नयाँ कुरामा आउँ है, हामी नयाँ कुरामा आउँ। अब ठिक छ, बहिर्गमन भइ नै हाल्यो, केपी शर्मा ओलीज्यू सरकारबाट बाहिरिनु भयो, गठबन्धनको सरकार बनेको छ। अब यो गठबन्धनको सरकारले अध्यादेश ल्याइदिएर यहाँहरूको पार्टी फुटेको छ। अब यो पार्टी फुट्नुमा सबभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ कसको देख्नुहुन्छ यहाँ?
कस्तो विडम्बना भन्नुहुन्छ भने सरकार गठबन्धनको भन्नुभयो नि तपाईँले, गठबन्धनको सरकार बनेको 1.5 महिना भइसक्यो, अहिलेसम्म त्यो 5 जना बाहेक 6 जना मन्त्री बन्नुभएको छैन, मन्त्रीमण्डल विस्तार गर्न सक्नु भएको छैन। विडम्बना हेर्नुहोस्, जनताले कोभिडको खोप खोजिरहेछ, त्यो अफगानिस्तानमा अल्पत्र भइरहेका नेपालीहरूले उद्धार खोजिरहेछन्, सरकार के गर्दैछ?
हजुर,
विपक्षी पार्टी फोर्ने अध्यादेश ल्याउँदैछ। हेर्नुहोस् उसको प्रायोरिटी। महाकाली नदीमा भारतीय पक्षले तुइन चुडालेर होइन त्यो बेपत्ता पारेको जयसिंह धामीको आज लास फेला परेको छैन, त्यो बनाएको चाहिँ त्यो आयोग भनेकोले अहिलेसम्म प्रतिवेदन सार्वजनिक गर्दैन। भारतीय पक्षले यो गल्ती गर्यो भनेर एक शब्द सरकारले भन्न सक्दैन। हेर्नुहोस् त हाम्रो सरकार कहाँ पुगिसक्यो, यो सरकारको प्रायोरिटी के हो, यसको अर्जुन दृष्टि के हो? विपक्षी फोर्ने, अरूको पार्टी फोर्ने। अनि यसले लोकतन्त्र बलियो बनाउन सक्छ? यसले प्रणालीलाई बलियो बनाउने दिशातर्फ गइरहेछ? यसले देशको स्वाभिमान, नेपालीहरूको स्वाभिमानलाई उच्च बनाउने दिशातर्फ गइरहेछ? म त गम्भीर समस्या देख्दैछु। यो गठबन्धन सरकार कुनै निश्चित ग्रान्ड डिजाइनमा जुन बनेको थियो नि त्यही ग्रान्ड डिजाइन पुरा गर्दैछ,
कुन ग्रान्ड डिजाइन होला
पर्दाफास हुँदै जान्छ।
यहाँलाई लागेको ग्रान्ड डिजाइन चाहिँ?
त्यो त एकपछि अर्को देखिरहेछ नि। अहिले नेकपा एमाले विभाजन गर्ने होइन, त्यस पछाडि गएर चाहिँ त्यो महाकालीको घटनाक्रममा चाहिँ ऊ एक शब्द पनि बोल्न नसक्ने, जनताको पक्षमा एक शब्द नि बोल्न नसक्ने।
तर एमाले विभाजन, सर एमाले विभाजनकै कुरामा जाने हो भनेदेखि थोरै बहस गरौँ।
हेर्नुहोस् हजुर,
केपी शर्मा ओलीज्यूले नै गर्दाखेरि यो एमाले चाहिँ फुटेको हो। अहिले वस्तुस्थिति त्यही देखिन्छ भन्छन् के अलिकति विज्ञहरू पनि।
तपाईँले
आन्तरिक, यहाँको आन्तरिकमा मात्रै जाउँ अब एमालेको।
ल ठिक छ, ओके ओके, म आन्तरिकमै जाउँ। जति बेला सर्वोच्चले नेकपा एमाले र माओवादीलाई पुनर्स्थापना गरिदियो भनेको नेकपाको एकतामा जुन नेकपा एकता नाम राखिएको थियो नेपाल कम्युनिस्ट पार्टी, त्यो अर्को नामसँग जुध्यो भनेर त्यसलाई बदर गर्यो। त्यस पछाडि त्यसले एउटा फैसलामा के भनेको थियो भने यदि तिमीहरू एकता गर्ने हो भने 15 दिनभित्र नयाँ नाम लिएर आऊ पनि त सँगसँगै भनेको थियो नि। एक तपाईँ त्यहाँनिर घटनाक्रम सम्झनुहोस्, नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड गौडलाई फोन गरेर ल एकतामा जाने हो भने हामी सल्लाह गरौँ भन्नुभयो, त प्रचण्डले वास्ता गर्नुभयो। केपी गौडले गरेको फोनलाई त उहाँले मजाकमा उडाइदिनु भयो होइन। मैले त फोन रिसिभ गरिनँ, केपीले मसँग कुरा गर्न खोजेका थिए, मैले टार दिएँ, यही होइन भने त्यही होइन मिडियामा आएको कुरा।
हजुर,
ल एकता कसले चाहेको रहेछ कसले नचाहेको रहेछ, एक त्यहाँनिर हेर्नुहोस्। नेकपा एकता जोगाउन केपी ओली चाहनुहुन्थ्यो तर प्रचण्डले त्यो गर्न चाहनु भएन, एउटा घटनाक्रम। दोस्रो एमाले बनिसक्यो, एमाले बनिसके पछाडि कमरेड केपी शर्मा ओलीले के भन्नुभयो भने पार्टीहरूको चाहिँ के हुन्छ भने प्रेडिसेसर र सक्सेसरको रूपमा आउँछन् पार्टीहरू भनेको। जस्तो बिचको नेकपा भन्ने पार्टी हिजोको नेकपा एमालेको सक्सेसरको रूपमा आएको थियो, त्यो नेकपा बन्यो, त्यो नेकपा चाहिँ अनि पछि आएको फेरि नेकपा एमालेको चाहिँ प्रेडिसेसरको रूपमा हो त्यो। यसरी कन्टिन्युटीमा बुझ्नुपर्छ र एकतामा आउने जति सबैलाई हामीले समेटेर लिएर जानुपर्छ भनेर एकताका सबै पक्षलाई समेटेर लिएर जान खोज्नुभयो केपी शर्मा ओलीले। तर त्यहाँनिर भयो के भने माओवादीका केही कमरेडहरू नेकपा एमालेमा रहने जुन त्यो नेकपाको सक्सेसरको रूपमा आएको पार्टीलाई चाहिँ पार्टीमा रहने विचार गर्नुभयो, स्वीकार्नुभयो।
स्वीकार्नुभयो उहाँहरूले।
तर माधव नेपालले के भन्नुभयो, जेठ 2 मा फर्किनुपर्छ, जेठ 2 मा फर्किनुपर्छ।
यो चाहिँ नेकपा एमालेको मात्रै शुद्ध ठाउँमा फर्किनुपर्छ भनेर रटान लगाइराख्नुभयो। तपाईँले आन्तरिक प्रवेश गरौँ भनेको हुनाले जब नेकपा एमाले जेठ 2 गतेमा फर्किन तयार भयो, माधव नेपाल त्यहाँ आउनु भएन।
हजुर।
हेर्नुहोस् घटनाक्रम विश्लेषण गरौँ। त्यति मात्रै होइन, पार्टीभित्रको आन्तरिक समस्यालाई समाधान गर्नका निम्ति केपी ओली र माधव नेपाल बसेर 10 जनाको एउटा कार्यदल बनाउनु भयो नि। त्यो कार्यदलले 10 बुँदे सहमति गर्यो गरेन? 10 बुँदे सहमति गर्ने बेलामा त्यो सहमतिमा रहेका माधव नेपाल पक्षका नेता कमरेडहरूले माधव नेपालसँग सोधेर सल्लाह गरेर त्यो सहमतिमा हस्ताक्षर गर्नुभएको, तर उहाँले त्यो सहमतिको ओनरसिप लिनुभयो, पछि आएर मात्रै लिनुभयो। त्यो उहाँहरूको केन्द्रीय सदस्य र स्थायी कमिटीको बैठकमा।
तर अभिव्यक्तिको रूपमा हेर्ने
एकैछिन म जोड्दैछु क्या हो, यहाँनिर कहाँनिर म खोट देख्छु भने कमरेड माधव नेपालमा केपी ओलीसँग बस्नै सक्दिनँ भन्ने त्यो इगोले काम गर्यो।
नेतृत्व स्वीकार्न नसक्या हो,
नेतृत्व त स्वीकार्नुपर्छ नि, महाधिवेशनले गरेको फैसला
नसक्या हो माधव कमरेडले।
त्यो त उहाँको इगो होइन, एउटा विधिलाई नस्वीकार्ने कुरा, एउटा सिस्टमलाई नस्वीकार्ने कुरा, लिडरसिपलाई नस्वीकार्ने कुरा, अहमतावादी चिन्तन त माधव नेपालमै देखियो नि।
एक खाले अहमतावादी चिन्तनले ग्रसित हुनुभयो केपी शर्मा ओली। माधव नेपाललाई गन्दै नगर्ने अवस्थामा पुग्नुभयो। 15 वर्ष महासचिव भएर पार्टी हाँकेको संस्थापन नेतालाई गन्दै नगर्ने, उहाँहरूको विचारै नसुन्ने अवस्थामा पुग्नुभयो भन्छन् कि उहाँहरू।
गलत। दुईटा तथ्यले चाहिँ यो कुरा तपाईँले भनेको कुरा चाहिँ गलत प्रमाणित गर्छ। कुन कुन तथ्यले भन्नु होला भने जति बेला नेकपा बन्यो त्यति बेला दुईटा अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड हुनुहुन्थ्यो। त्यसभन्दा पछाडिको तेस्रो नेताको रूपमा को थियो? माधव नेपाल हुनुहुन्थ्यो हुनुहुन्थेन? त्यो कसले बनाएको हो? त्यतिखेर कसले स्वीकारेको हो? त्यो कुन विधिबाट आउनुभएको थियो उहाँ? केपी ओली र प्रचण्डै बसेर उहाँलाई तेस्रो चाहिँ स्ट्याटसको नेता बनायो कि होइन? अनि माधव नेपाललाई अपमान गरेको भन्ने हुन्छ एक। दोस्रो, केपी ओली जति बेला नवौँ महाधिवेशनबाट निर्वाचित हुनुभयो, माधव अध्यक्षमा पराजित हुनुभयो, पराजित भए लगत्तै माधव नेपाललाई नेकपा एमालेको वरिष्ठ नेता बनाएर केपी ओली नेतृत्वले चाहिँ स्वीकारेर अगाडि बढायो कि होइन? दोस्रो, अनि उहाँलाई कहाँनिर अपमान भयो? बरु समस्या कहाँनिर थियो भन्नुहुन्छ भने म कहाँनिर जोड्छु भने हाम्रा कम्युनिस्ट पार्टीहरूमा नेताहरू एकपटक चाहिँ मूल नेतृत्वमा आइसके पछाडि होइन, मैले यो कमरेड प्रचण्डलाई भन्न खोजेँ होइन, हो पनि फेरि वर्षौँ दशकौँसम्म आफू छोड्नै नचाहने
ठिक छ, हजुर। तर छोटोमा जवाफ दिनुहोस्, प्रचण्डको भूमिका छ एमाले फोड्नुमा?
केमा निकै ठुलो हात छ, मैले अघि नै भनिसकेँ त।
किन यसरी अर्को दल फुटाएर, अरू दल फुटायो भने वामपन्थी फुटाएर आफू अलिकति आधिपत्यमा पुग्ने सोच हो प्रचण्डको?
होइन,
किनभने एमाले मजबुत भयो भने माओवादी त फेरि छायामा पर्ने अवस्था आउँछ भन्ने मानसिकताले ग्रसित हुनुभयो क्या प्रचण्डज्यू?
त्यस्तो होइन। आम मान्छेले भनिराखेको बेला रश्मिजीले अहिले फेरि केपी ओलीको ढाकछोप गर्न थाल्नुभयो भने यही कारणले केपी ओली बिग्रिने हो।
तर एमाले फोड्ने भूमिकामा त उहाँ हुनुहुन्छ है, यति कुरामा चाहिँ यहाँले पनि स्वीकार्नुपर्छ।
सुन्नु सुन्नु सुन्नु, म भन्छु, म त्यो क्वेसनमा आउँछु, आज हामीले नेताहरूको जस्ताको तस्तै अन्धभक्त लजिक गरेर डिफेन्स गर्ने कुराले नै केपी ओली बिग्रेको हो। आम एमाले भित्रका नेता कार्यकर्ताहरूले जसरी केपी ओलीलाई तपाईँ बा हो, तपाईँले भनेका सबै कुरा सही हुन्, एकता सबै तपाईँले गरेको हो, विधिको पालन सबै तपाईँले गरेको हो, सहमतिको कार्यान्वयन सबै तपाईँले गरेको हो भन्ने कारणले आज एमाले बिग्रेको, एमाले विभाजित भएको, नेकपा विभाजित भएको हो। यो कुरामा हामी सहमत हुनैपर्छ कि पार्टीभित्र र पार्टी बाहिर हामीले सही कुराको वकालत गर्ने र गलत कुराको खबरदारी गर्ने हैसियत युवा विद्यार्थीहरूले राख्नै पर्छ। यदि त्यसो गर्न सकेन भने हामी आज दुनियाँले मान्छेले आज त मिडिया छ, सामाजिक सञ्जाल छ, मान्छेले प्रत्यक्ष हाम्रा मिडियाहरू हेर्छन्, नेताहरूको बाइट जस्ताको तस्तै सुन्छन्, नेताले गरेका डिसिसनहरू जस्ताको तस्तै फेसबुकमा आउँछन्, मिडियामा आउँछन्, दुईवटा अध्यक्षले गरेका हस्ताक्षर आलो पालोदेखि लिएर यो गर्ने भनेका सबै कुराहरू बाहिर आउँछन्। यो कुरा आज कसैले लुकाउन सक्ने स्थिति छैन। आजको दिनमा के कुरा सम्भव छैन भने यिनी नेताहरूको क्वालिटी के हो भन्ने कुरा अनसिनमा राख्न सम्भव छैन। उहाँहरूको सबै क्वालिटी आज सार्वजनिक भइसकेको छ। त्यसो भने म के भन्छु भने अल्पमत होस् या बहुमत होस् या के गरेर होस्, यो गठबन्धन अथवा नेकपा निर्माण गरिसकेपछि नेकपालाई टिकाउनका निम्ति उहाँले जे मेहनत गर्नुभयो, उहाँ सबै एकताको निम्ति उहाँले पहल गर्नुभएको हो भन्ने कुरा आशय उहाँले जसरी व्यक्त गर्नुभयो, यो कुराले हेर्ने हो भने आज नेकपा एक ठाउँमा हुनुपर्थ्यो, यसका पछाडि भन्ने अधिकार हुन्थ्यो होइन।
नयाँ पार्टी गठनको लागि भनेर नयाँ नामाकरण गर्न जाने कुरामा त उहाँले भन्नुभयो नि, केपी शर्मा ओलीज्यूले फोन गर्नुभयो, पहल गर्नुभयो, प्रचण्डज्यूलाई इग्नोर गर्नुभयो।
एक होइन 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 त्यो कुरा त्यो होइन, त्यो त त्यस्तो होइन, त्यो कुरा होइन। पार्टीको एकताको प्रक्रियामा भएका सबै सम्झौताहरू कार्यान्वयन नगर्ने, दुईटा अध्यक्षको दुईटा अध्यक्ष
प्रचण्डलाई लाग्यो होला कि अब म यहाँ नेकपा बनेर अथवा नयाँ नाम लिएर जाँदाखेरि यहाँ मेरो चाहिँ अब हैसियत यिनले दिनेवाला छैनन् भन्ने लाग्यो होला कि आशंका लाग्यो होला प्रचण्डज्यूलाई।
कसलाई लाग्दैन त्यस्तो कुरा, किन लाग्छ?
प्रचण्डको पार्टी यो राजनीतिक एजेन्डा, यो माओवादी धार कुनै निर्वाचन आयोगमा दर्ता भएर मात्र अगाडि बढेको पार्टी होइन। निर्वाचन आयोगले, सरकारले, मुलुकले प्रतिबन्ध लगाउँदाखेरि
होइन होइन, नेकपा एकै, मैले वामपन्थी एक भएर नेकपा नामाकरण पछिको कुरा गरेँ।
पनि आफ्नो राजनीतिक एजेन्डा र आफ्नो जनतालाई सङ्गठित गरेर विद्रोह हुँदै शान्ति प्रक्रियामा आएको पार्टी हो। यसलाई कुनै कानुन निर्वाचन आयोगले मात्र रोक्न सक्दैन थियो, सकेन पनि। आज हामी के भन्छौँ भने हामीले भनेको कुरा के हो भने हामी आज त्यो कोर्सबाट अगाडि आइसकेपछि हामीले त हाम्रा राजनीतिक हकहरू, नागरिकहरू स्थापित गरिसकेका छौँ। आज हामी विधिमा जाउँ, नेकपालाई पनि विधिमा लैजाउँ, पार्टीभित्र पनि विधिमा लैजाउँ भनेको हो। सहमति भनेको के हो? सहमति भनेको दुईवटा अध्यक्षको सहमति हुनु पर्दैन, दुईवटा अध्यक्षले आलो पालो भनेको सहमति उहाँले कार्यान्वयन गर्नु पर्दैन।
त्यही इगोमा आएर एमाले फुटाइदिया, एमाले फुटाइदिया, त्यही भएर माधव कुमार नेपाललाई उचालेर
दुईवटा हो, इगो होइन, इगो होइन। एमाले फुटाएको, एमाले फुटाउनेमा हाम्रो केही दोष छैन, उहाँहरूको कुरा। किनभने उहाँले त्यति 2 वर्ष आएको प्रचण्डले एमाले फुटाउँछ? त्यति लामो सहकार्य गरेको माधव र केपी, त्यति लामो अन्तरसङ्घर्ष व्यवस्थापन गर्न सकेका माधव र केपीलाई 2 वर्षमा फुटाउने कस्तो माधव हो, कस्तो प्रचण्ड, कस्तो केपी ओली हो?
कसले फुटाइदिया त? यही गठबन्धनको सरकारले 20%मा अध्यादेश 40%मा झारेर पार्टी फुट्नको लागि भनेर सहमति गरिदिनुहुन्छ, अध्यादेश ल्याइदिनुहुन्छ।
यो कुरा त के हो भने यो कुरामा म तुच्छ तर्क दिन चाहन्न। यो आफ्नो घर सम्हाल्न नसकेपछि अरूलाई छिमेकीलाई आरोप लगाउनु हुँदैन। हामीले पनि हिजो हामीले कसैलाई आरोप लगाएर हुँदैन। यो कहीँ न कहीँ आफ्ना त्रुटिहरू भए त्यसमा बाह्य परिस्थितिले सहायक रोल खेल्यो होला, त्यो कुरा काङ्ग्रेसले खेल्यो होला, त्यो राजनीतिक पार्टीहरूको सामाजिक सञ्जालले खेल्यो होला, त्यो कुरा त छोडिदिनुहोस्।
प्रचण्डज्यूले अलिकति बढी खेल्नुभयो होला नि त्यसमा।
पार्टीको अन्तर सङ्घर्षमा त्यो हुन्छन्, तर मूल कुरा के हो भने आफ्नो पार्टी व्यवस्थापन गर्ने, गठबन्धन व्यवस्थापन गर्ने, सरकार टिकाउने, पार्टी टिकाउने मूल नेतृत्व जिम्मा लिनु पर्दैन। सरकारको नेतृत्व गरेर केपी ओलीले जिम्मा लिनु पर्दैन। उहाँले त त्यो प्रयास गर्नु भएन, प्रयास गरेको भए त उहाँ सफल हुनुहुन्थ्यो। आज उहाँले भने जस्तै उहाँ योग्य मान्छे हो, उहाँले भने जस्तै उहाँ चाहिँ सबैको हाइटको मान्छे हो। ल कम्युनिस्ट आन्दोलनको एकता गर्ने, ध्रुवीकरण गर्ने उहाँले यस्तो आँट गर्नुभएको थियो भने उहाँले त्यसलाई टिकाउनको निम्ति पनि त्यत्तिकै मिहिनेत गर्नु पर्थ्यो, त्यो टिकाउन मिहिनेत गर्नु भएन। त्यो टिकाउन मिहिनेत नगरेका कारणले न नेकपा बच्यो न नेकपा एमाले बच्यो। आज मैले के देखिराखेको छु भने यो विघटनको मनोविज्ञान जनतासम्म जानेर विभिन्न खालका समस्याहरू पैदा हुने देखिराखेको छु। पहिलो कुरा यो कुरा।
हेर्नुहोस् त, आन्तरिक कलहले गर्दाखेरि
अर्को कुरा सुन्नुहोस्, अर्को कुरा के हो भने एकता विभाजनको नेतृत्व अथवा ढाडमा टेक्रो टाउकोमा हाने यो गरेको प्रश्नलाई आरोप लगाएर हुन्छ आज। त्योभन्दा पहिला आत्मसमीक्षा गर्नु पर्दैन। त्यही जनवर्गीय सङ्गठनमा हामीसँगै छौँ, अन्य समयभित्र हामीसँगै छौँ। ऐनमरले के गर्नुभयो, केपी ओलीले के गर्नुभयो, त्यसको खबरदारी गर्न त हामीसँगै उत्रेका हौँ। पार्टीले गलत गरेका, सरकारले गरेका गलत क्रियाकलापहरूको विरुद्धमा हामी दुई धार भएर लागेका थियौँ त, होइन? आज सार्वजनिक मिडियामा आउँदाखेरि हामीले हाम्रा सीमा र समीक्षाहरूको बारेमा पनि समीक्षा गर्न सकेनौँ भने नेपालका कम्युनिस्ट पार्टीहरूलाई हामी अब कम्युनिस्ट पार्टी बनाउन सक्दैनौँ।
कम्युनिस्टहरूले के गरेर कङ्ग्रेसलाई सत्ता सुम्पिनु पर्यो? यत्रो 2/3को जनमत पाएको कम्युनिस्टहरूले कम्युनिस्टकै कारणले, काङ्ग्रेसको कारणले हो।
कसको कारणले? कसको कारणले? केपी ओलीको कारणले, कम्युनिस्ट आन्दोलनमा देखा परेको व्यक्तिवादी महत्वाकांक्षाको उत्कर्षले
खोइ त विकल्प खोजेर अर्को क्यान्डिडेट खडा गर्न सके यहाँहरूले चाहिँ? खोइ त कम्युनिस्टबाट एउटा नेतृत्वदायी भूमिका खेल्न सके?
खेलेको हो।
खोइ त कङ्ग्रेसलाई लौ न प्रभु खाइदिनु पर्यो प्रधानमन्त्री भनेर बुढा नीलकण्ठ धाउने प्रचण्ड र माधव कुमार नेपाल होइन? लाज लाग्दैन अलिकति?
त्यस्तो होइन,
शरम त हुनुपर्छ नि।
त्यस्तो होइन,
2/3को जनमत दिएको जनताको त्यत्रो जनादेशलाई लिएर गएर कम्युनिस्टबाट कङ्ग्रेसमा पुर्याइदिने को हो?
त्यस्तो होइन, त्यो कोष फरक कोष, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
केपी ओलीको रिस, केपी ओलीसँगको इगोले त्यसो गर्न पाइन्छ?
हामीले त्यति बेला के भन्यौँ भने नेकपा निर्माण गर्दाखेरि वाम गठबन्धन नेकपा निर्माणको धारासित हामी अगाडि बढ्यौँ। नेकपाको नेतृत्व केपी ओलीले यो मुलुकलाई फेरि संसद विघटन गर्ने, अध्यादेश ल्याउने, प्रतिगमनतिर एक पछि अर्को रूपमा प्रतिगमनको धारातिर फर्काउन थालेपछि फेरि पनि लोकतान्त्रिक शक्तिहरूलाई एक ठाउँमा ल्याएर प्रतिगमनका विरुद्ध आन्दोलन गरेको, गठबन्धन गरेको, गठबन्धनले गरेको, वामपन्थीले होइन, गठबन्धन बनेको, लोकतान्त्रिक गठबन्धन बनेको।
कङ्ग्रेसले मात्रै हाँक्न सक्ने रहेछ यो मुलुक भनेर देखाइदिनु भयो वामपन्थीहरूले।
त्यो लोकतान्त्रिक गठबन्धनले प्रतिगमनलाई सच्याएर मुलुकलाई यहाँ बचाएको छ कम्तीमा। अहिले केपी ओली भएको सकिन्थ्यो।
मुलुक सकिन्थ्यो, मुलुक सकिन्थ्यो केपी ओलीको कारणले। मुलुक सक्न आँटेको हो केपी ओलीले।
यो होइन, यो आफ्ना आफ्ना स्वार्थका व्याख्या हुन्।
एउटा मात्रै तर्क पुष्टि गर्नु न।
हेर्नुहोस्, मैले अघि जोडिनँ, यो अध्यादेश नआएको भए मुलुक सकिन्थ्यो, संविधान सकिन्थ्यो भन्ने तर्क र यो एउटै हो। हेर्नुहोस्, यसमा धेरै बहस गर्नु जरुरी नै छैन, होइन? अहिले यहाँ उहाँले एउटा सन्दर्भ एउटा मात्रै जोड्न चाहन्छु म, यो आलो पालोको सन्दर्भमा हामी भ्रममा नपरौँ। के चाहिँ भ्रममा नपरौँ भने एउटा नेकपाको बेलाको एउटा बैठकले के निर्णय गर्यो भन्नुहुन्छ भने स्वयं प्रचण्ड कमलले के भन्नुभयो भने ल पार्टीले मलाई कार्यकारी अध्यक्षको जिम्मा दिइसके पछाडि यो आलो पालो कुरा मैले छोडेँ, 5 वर्ष प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ भनेर पार्टीले फैसला गरेको छ। प्रचण्ड कमलले भनेर मात्रै होइन, पार्टीले निर्णय गरेको छ। कार्यकारी अध्यक्ष प्रचण्ड हुने, 5 वर्ष केपी ओलीले सरकार चलाउने भनेर त निर्णय भएको हो नि।
त्यसकारण यो
तर दलको कुरा नसुन्ने, नेताका शीर्ष नेताका कुराहरू नसुन्ने भने त थिएन होला नि, सुनिदिनु त पर्यो नि आफ्ना दलका नेताहरू के छ।
आलो पालोको कुरा होइन, म यसमा सहमत छु, म यसमा तपाईँको कुरासँग सहमत छु। किनभने पार्टीभित्र पार्टी सञ्चालनमा सबैका कुरा सुनेर लिडरसिप अगाडि बढ्नुपर्छ, त्यसमा दुईमा छैन। त्यहाँ भएका कमजोरीका सन्दर्भमा हामीले समीक्षा गर्नुपर्छ, त्यसमा पनि दुईमा छैन। तर यहाँ जुन हिसाबले एउटा न्यारेटिभ क्रिएट गर्न खोजिएको छ नि, केपी ओली केपी ओली केपी ओली सब केपी ओलीको कारणले भनेर, त्यो गलत हो भन्ने कुरा मात्रै मैले यो विभिन्न हिसाबले चाहिँ यो पुष्टि गर्न खोजेको हो। मैले केपी ओलीका कमजोरी छैनन् भनेको छैन, तिलकजीले पनि कति सुन्नुभयो सुन्नु भएन, यसलाई म यतिमा मात्रै जोड्न चाहन्छु। अरू
अब तिलक सर,
यस्तो म एउटा कुरा उहाँको कुरा मात्रै क्रस गरिहालेँ। कार्यकारी अध्यक्ष निर्णय भएको भोलिपल्ट मिडियामा आएर केपी ओलीले के भन्नुभयो, उहाँका कानले पनि सुनेका छन्, पब्लिकले पनि सुनेका छन्। एक नम्बर अध्यक्षमा को कार्यकारी? कम्युनिस्ट पार्टीको अध्यक्षले भन्ने यही हो। त्यसलाई हामीले सुनेर जस्ताको तस्तै समर्थन गरिदिनु पर्ने हो। कम्युनिस्ट पार्टी चलाउने तरिका यही हो। पार्टीको निर्णय एउटा गरेर यहाँ आएर एक नम्बर अध्यक्षमा को हो कार्यकारी अध्यक्षमा चिन्दैन, सार्वजनिक मिडियाबाट भनेको। केपी ओलीलाई यो दुनियाँले चिनेको छैन। केपी ओली के बोल्नुहुन्छ, के गर्नुहुन्छ? आज हामी केपी ओलीको ढाकछोपमा लागेर आफ्नो क्यारियर सिद्ध्याउने यो उमा लाग्ने तरिका हो।
अब कसरी अगाडि बढ्ने रश्मि सर? अब यो राजनीतिक जनता वाक्क भइसके, दिक्क भइसके, अब 72को जुन संविधान आएपछि त एक खाले स्थिरता आउला भन्ने जुन चाहना थियो, यहाँहरू दुवैजनाकै वामपन्थीहरूलाई समर्थन पनि जनताले गरिदिएको हो, सरकार पनि टिकाउन सक्नु भएन, अस्थिरता पनि कायमै छ। अब के गर्ने क्या अब?
अब यो कस्तो रहेछ भने समाज विज्ञानमा, राजनीतिमा हैन, ठ्याक्कै सोचे जस्तै कोर्स अगाडि बढ्दो रहेनछ। यो हामीले सोचेका थियौँ 62-63को आन्दोलन पछाडि यो सक्रिय राजतन्त्र मात्रै हट्ने छैन, त्यो नेतृत्व, पार्टी नेतृत्वमा रहेका ती सामन्तवादी चिन्तनहरू पनि हट्नेछन्, त्यो चाहिँ कर्मचारी संरचनादेखि लिएर सबै संरचनामा रहेका ती खालका पुराना चिन्तन र शैलीहरू हट्नेछन्, नयाँ चिन्तन र शैलीका साथमा देश बन्नेछ हामीले सोचेका थियौँ। तर पछिल्ला चरणमा देखिएका दृश्यहरू, चाहे जसका पालामा होस्, जो प्रधानमन्त्री हुँदा होस्, आज हिजो केपी ओलीले भयङ्कर गलत गर्नुभयो भनेर जुन न्यारेटिभ क्रिएट गरेर यो सरकार बनाइएको थियो, यो सरकारले पनि त त्यो अघिल्लो सरकारलाई भन्दा उछिन्ने गरी देउवाको पाँचौँ इनिङ्समा त अघिल्लो चौथा इनिङ्सहरूभन्दा त निकै कमजोर, निकै चाहिँ त्यो के भन्छ नि विकृत खालका कोर्सहरू अगाडि बढिरहेछ नि। यो हाम्रा निम्ति बहुत विडम्बनाको विषय हो। हेर्नुहोस्, यो समीक्षा, आम समीक्षा गरेर भन्दाखेरि। तर अब नयाँ पुस्ताले खास गरिकन यो देश बनाउने त्यो भिजन भएको पुस्ताले यस्ता नेपालको राजनीतिमा देखिएका कस्तो भने पटक पटक म यसो हेर्छु, 2007 सालमा क्रान्ति भयो, अनि त्यस पछाडि गएर 15 सालमा विश्वेश्वर प्रसाद कोइरालाले दुई तिहाई सहित चाहिँ सरकार चलाउने ठाउँमा पुग्नुभयो, तर 17 सालमा खोसियो। त त्यतिखेर जनादेशमाथि त्यो विभिन्न खालोबाट त्यो भूराजनैतिक र विभिन्न देशबाट एकैछिन मैले जोड्न खोजेको जस्ट, अनि 46 पछाडि पनि त्यस्तै परिदृश्य देखिए, आज पनि त्यस्तै परिस्थिति देखिएछ।
सर हामीसँग थोरै समय छ, थोरैमा सक्छ, थोरै।
यी घटनाबाट कहिले सिक्ने हो? हाम्रो लिडरसिपले कहिले पाठ सिक्ने हो?
अब सचिनु पर्यो राजनीतिक दल।
त्यस कारणले सचिनै पर्छ फेरि, त्यसमा दुई मात्रै छैन।
सर हामीसँग अन्तिम एकदमै थोरै समय छ, कसरी अगाडि बढ्दाखेरि चाहिँ नि जनताको हित हुने देखिन्छ, थोरैमा सकाइदिनुहोस्, थोरै समय बाँकी छ।
अब यस्तो छ, नेपालको राजनीतिक संस्कारमा केही न केही कुरो सच्याउनुपर्छ। नेपालका राजनीतिक पार्टीहरू विधिमा चल्नुपर्छ, नेपाललाई विधिमा चलाउने कमिटमेन्ट गर्नुपर्छ। आज राजनीतिक पार्टीहरूमा अविश्वासको वातावरण बनेको छ। त्यो वातावरण निर्माण गर्नका निम्ति हरेक राजनीतिक पार्टीहरूले आफ्ना शीर्ष नेताहरू मात्रै होइन,
यी शीर्ष भनिएका नेताहरू सचिनु जरुरी छ होइन? प्रचण्ड, माधव कुमार नेपाल, केपी शर्मा ओली, शेरबहादुर देउवाजी, यी सबै सचिनु जरुरी छ होइन? अब
शीर्ष नेताहरू मात्रै होइन, आज आम राजनीतिक नेताहरू, शीर्ष नेताको अतिरिक्त सबै पार्टी र जनवर्गीय सङ्गठन, उनका भातृ सङ्गठनहरूले आफूलाई जनतामा विश्वासिलो पार्टी बनाउन सकेनन्, जनतातिर फर्केको जनताको सेवा गर्ने
यति कुरा डिक्लेयर हो कि आजका राजनीतिक दलका नेताहरू जुनसुकै नामाकरण दिएर गए पनि उहाँहरू सही ट्र्याकमा चाहिँ छैनन् र जनताप्रति उत्तरदायी छैनन् भन्ने कुरा चाहिँ डिक्लेयर हो, सचिनु जरुरी छ।
सीमाहरू देखा परे, सीमाहरू देखा परे, सबै राजनीतिक पार्टीहरूको सीमाहरू देखा परे। यो सीमाहरूलाई सच्याउन सकेनन् भने जनताले विकल्प खोज्छ, नयाँ पार्टी खोज्छ।
हस् हस् हस्, समय सक्यो यार, दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.
धन्यवाद।
हस्, thank you so much. दर्शकवृन्द, ग्लोबल टकको समय आज सकियो। हामीले कुरा गऱ्यौँ रश्मि आचार्यज्यू, अनेरा सोबिउका उपाध्यक्ष र तिलकराज भण्डारीज्यू, अखिल क्रान्तिकारीका उपाध्यक्षज्यूसँग वर्तमान राजनैतिक वस्तुस्थिति, राजनैतिक दलका नेताहरूको भूमिका र अब कसरी निकास निस्किन सक्छ भन्ने सन्दर्भमा थोरै खोतल्ने प्रयत्न गऱ्यौँ। अन्य कुनै विषयका साथमा आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।